धनगढी उपमहानगरपालिका अन्तर्गत 68वटा सामुदायिक र 125वटा निजी विद्यालय गरी 193वटा शिक्षण संस्था सञ्चालनमा छन्। ती विद्यालयमा 70,000 विद्यार्थी अध्ययनरत छन्। नयाँ शैक्षिक सत्र र भर्ना अभियानको विषयमा संघीय सरकारको निर्णयले विद्यार्थीको अध्ययन अध्यापन गुणस्तरमै असर पर्ने भन्दै धनगढी उपमहानगरपालिकाले शुक्रबारदेखि नै विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। धनगढी उपमहानगरपालिका मात्र होइनन्, दर्जनौं स्थानीय तहले संघीय सरकारको निर्णय विपरीत भर्ना अभियान र पठनपाठन नै थालेका छन्। धनकुटाको पाखरीबास, प्युठानको झिम्रो गाउँपालिका, नुवाकोटको तारकेश्वर, तनहुँको आबु खैरेनी र देवघाट गाउँपालिका, भक्तपुर नगरपालिका लगायतले नयाँ शैक्षिक सत्रसँगै विद्यार्थी भर्ना अभियान सुरु गरेका हुन्। त्यसो त शिशु कक्षादेखि माध्यमिक तहसम्मको शिक्षाको नियमन व्यवस्थापन गर्ने संवैधानिक र कानुनी अधिकार आफूहरूकै रहेको स्थानीय तहहरूले दाबी गरेका छन्। संविधानमा उल्लेख भएको व्यवस्था र विद्यार्थीको हक हित तथा शैक्षिक उन्नयनमा अवरोध नहोस् भनेर पूर्व निर्धारित शैक्षिक क्यालेन्डर अनुसार नै भर्ना अभियानसँगै पठनपाठन सुरु गरिएको स्थानीय तहहरूको भनाइ छ।
कानुनी रूपमा अहिलेको संविधानले, अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले 12 कक्षासम्म सञ्चालन गर्ने अधिकार त स्थानीय तहलाई नै दिइराखेको छ। अनि भर्नाको पनि यति गतेदेखि भर्ना लिने, यति गतेदेखि कक्षा सुरु गर्ने भनेर जुन खालको कुरा गर्यो, यो त सङ्घीयताको मूल मर्म विपरीतै देखियो। त्यसपछि हामीले आफ्नो अधिकारभित्र रहेर पहिले जे छ त्यही अनुसार चलाउनु भनेर भन्यौँ र त्यही अनुसार स्कुल यहाँ 5 गतेसम्म भक्तपुरमा स्थानीय जात्रा हुने भएको हुँदा 5 गतेसम्म बिदा नै हुन्छ, 6 गतेबाट सुचारू चल्छ।
2083 को शैक्षिक सत्रको भर्ना अभियान यही 2083 वैशाख 2 गतेदेखि सुरु गरी 8 गतेसम्म भर्ना सिद्धाउने र 10 गतेदेखि पठनपाठन प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेर सार्वजनिक रूपमा सूचना प्रकाशन गरेका छौँ र त्यही आधारमा अहिले भर्ना अभियान अगाडि बढिराखेको छ।
त्यसो त संघीय सरकारले दिएको नीति निर्देशन र निर्णय प्रदेश र स्थानीय तहले कार्यान्वयन हुनुपर्ने हो। शिक्षा मन्त्रालयले वैशाख 2 देखि 15 सम्म विद्यालयको कार्ययोजना, वार्षिक कार्यतालिका, शैक्षिक योजना, शिक्षकको पेसागत दक्षता, सिकाइ उपलब्धि लगायतका लागि गर्नुपर्ने कार्य गर्न भनेको छ र यो वर्षको नयाँ शैक्षिक सत्र वैशाख 15 देखि भर्ना अभियान सुरु गरी 21 गतेबाट पठनपाठन सञ्चालन गर्न आग्रह गरेको हो। विगतका वर्षहरूमा वैशाख 2 गतेबाट नयाँ भर्ना अभियानसँगै पठनपाठन हुने गरेकोमा यस पटक पेट्रोलियम पदार्थको अभाव र विद्यालयको शैक्षिक कार्ययोजना निर्माणका लागि 2 साता ढिलो गरी भर्ना अभियान सञ्चालन गरेको शिक्षा मन्त्रालयका अधिकारीहरू बताउँछन्।
पेट्रोल, डिजेल लगायतका इन्धनहरूको जुन अभाव छ, यसको मूल्यवृद्धि, यसको अभाव होइन, यसको कारणले अलिकति असर गर्ने देखिएर चाहिँ सरकारको निर्णय जुन भएको थियो 2000 हामीलाई मन्त्रालयबाट आएको 2082 12 15 12 25 को चिठीमा बाट हामीलाई आएको छ, 15बाट शैक्षिक सत्र सुरु गर्ने भन्ने जुन निर्देशन छ मन्त्री परिषदको निर्णय।
3 साता ढिलो गरी पठनपाठन सुरु हुँदा पाठ्यक्रमले निर्धारण गरेको क्रेडिट our पुरा गर्न कठिनाई हुने र कोर्स पुरा गर्न समस्या हुने शिक्षकहरू बताउँछन्, जसले गर्दा विद्यार्थीहरू लामो समय बिदामा बस्न बाध्य छन्।
एक वर्षभरिमा 241 दिनमा 201 दिन मात्रै स्कुल खुल्ने रहेछन्। त्यसैले 20 दिनको काम 19 दिन घटिसकिगयो। त्यसमाथि पनि अब यो 15 दिन जुन घट्या छ अहिले यो बिदाको कारणले 15-16 दिन हाम्रो जुन कम भएको छ, त्यसले जुन हाम्रो करिकुलममा उल्लेख गरिए अनुसारको 39 क्रेडिट आवरलाई त पक्कै पनि असर पर्छ र यसले सिकाइ उपलब्धि जुन छ हामीले दिने कुराहरू त्यसमा त असर पर्छ।
बच्चाहरूलाई हेर्ने त्यहाँ गार्जियन हुँदैन, मान्छे हुँदैन, हैन?
माध्यमिक विद्यालय।
त्यसले गर्दाखेरि समस्या छ बच्चालाई हेर्नलाई। उनीहरू अफिसमा जानु पर्यो, बच्चालाई अब घरमा हेर्ने मान्छे हुँदैन, हैन? यो न्युक्लियर फ्यामिलीको प्रब्लम हो यो।
सामान्यतया एक शैक्षिक सत्रमा 220 दिन कक्षा सञ्चालन गर्नुपर्ने व्यवस्था छ। नयाँ शैक्षिक सत्रमा ढिलाइ र साताको 2 दिन विद्यालय बिदा दिने निर्णयले 220 दिन कक्षा सञ्चालन मात्र होइनन्, कोष नै पुरा नहुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र जिल्ला सहकर्मीहरूका साथ नारायण किलम्बु, काठमाडौँ।